त्यसपछि मार्पा गुरुले मङ्गलाष्टक गाउन लाग्नुभयो। लामा काटिन चेला सोवान्दे ङाइ ग्युपा रिन्चेन देनीला नेतु मेपे टासी यो टासी देग्या टासी छो। यसरी मैले चाहिँ यो जब उहाँले दोहाहरू गाउनुहुन्छ त्यति बेला यो लय राखेर गाउँथे पहिला, सबैमा त गाउन अब सकिँदैन। यो चाहिँ के भन्दै हुनुहुन्छ भने लामा काटिन चेला सोवान्दे महाकरुणावान नारोपा गुरुमा प्रार्थना छ। ङाइ गुबा रिन्चेन दिने लास, मेरो यो परम्परा रत्न समान बहुमूल्य छ। नेतु मेपे टासियोस् र यो परम्परा बहुमूल्यमा कुनै त्रुटि छैन, त्रुटि नभएकोले मङ्गल होस्, यो घरमा मङ्गल होस्। टासी देख्यान टासी होस्, त्यो मङ्गलले पनि फेरि मङ्गल ल्याओस्। दाङमा सामी नेलमला नोठु मेपे टासियोस्। मेरो नारोपा गुरुबाट पाएको गहिरो गम्भीर उपदेशमा कुनै गल्तीहरू छैन, त्यो गल्तीहरू नभएकोले यो घरमा मङ्गल होस्। टासी दिज्ञान टासी होस् र त्यो मङ्गलले फेरि पनि मङ्गलभित्रै आओस्। ङारङ मार्पा लोचाला सामो नेगी टासियोस्। म मार्पा दोभाषी हुँ, ट्रान्सलेटर। मलाई गम्भीर बहुमूल्य गम्भीर गहिरोमा गहिरो ज्ञानहरूको मङ्गल छ। टासी देख्याउ टासी होस्, त्यो मङ्गलले पनि अझै मङ्गलभित्रै आओस्। लामा हिदम खान्ड्रोला चिनला ङोइटुक टासी होस्। गुरु इष्टदेव डाकिनीहरूमा आशीर्वादको सिद्धि भरिभराउ छ, त्यसले पनि मङ्गल होस्। टासी देख्यान टासी होस्, त्यो मङ्गलले पनि फेरि मङ्गलभित्रै आओस्। भुछेन लोमे खोर्चोला धेपा ताम्ची टासी होस्। मेरो शिष्यहरूमा, मेरो शिष्यको समूहहरूमा श्रद्धा छ, समयवान छन्, त्यसले पनि मङ्गलमय होस्, त्यो मङ्गलले फेरि मङ्गलभित्रै आओस्। योन्दा युल्मी नेरिङला थुङ्गेन छोसो टासियोस्। मलाई दान गर्ने दाताहरू, मेरो आफन्तहरू सबै मिलेर बसेको छ, त्यो मिलेर बसेकोले पनि मङ्गल होस्, त्यो मङ्गलले फेरि मङ्गलभित्रै आओस्। लेदा झ्यावा थाम्चेला डोतन झ्याउँचोप टासियोस्। जे काम गरे पनि, जुनै पनि कर्म गरे पनि त्यो सबैमा प्राणीहरूको हित हुने बोधिचित्तको चाहिँ मन छ, त्यसले पनि मङ्गल होस्। टासी दिकेन टासी, त्यसले जहिले पनि अझै मङ्गलमय झन् बनाओस्। नाङसिङ सिपी लान्डेला छेदो चिम्बे टासियोस्। र यो देखेर यो सांसारिक देवताहरूमा, सांसारिक भूतप्रेतहरूलाई पनि प्राणीको हित गर्नको लागि मैले उनीहरूलाई कसम खुवाएर राखेको छु, त्यसले पनि मङ्गल होस्। टासी देखिन टासी होस्, त्यसले पनि झन् झन् टासी मङ्गल बढ्दै जाओस्। दिर्छोक दिर छोक ठोम्की लामेला देखि मलम टासी होस्। र यहाँ आउने जति पनि समूहका व्यक्तिहरू छन्, लामा होस्, गृहस्थी, सबैजनालाई मङ्गल हुने मेरो प्रार्थना छ। टासी देखिन टासी होस्, त्यो मङ्गलले फेरि मङ्गलभित्र आओस्। चेसुङ बिचेसु लामा ngope बुलवा नाम फुल्नेस। यसरी मङ्गल गाथा मार्पा गुरुले अनि गाउनु भइसकेपछि त्यसपछि लामा ngोक्पाले चाहिँ आफूले ल्याएको सबै चिज मार्पा गुरुलाई चढाउनु भयो। यसरी चढाउनु भयो। लामा रिम्पोछे, गुरु रिम्पोछे सुन्नुहोस्। चिर्गी दाग राङ्गी गोसुम लामा राङ वाङला नायस। हेर्नुहोस्, समग्र रूपमा भन्दाखेरि मेरो काय भएको चित्त नै तपाईँलाई मैले चढाइसकेको छु। मसँग जे छ त्यो सबै तपाईँकै नै हो। थालेन खेबरदो युलना रामा स्योल्मो कान्छामा से योपा धेचिर घि रानामकी छिमो इन्बे गेपा त खेपर कावा छाने दिर होम माफेरवार लुई। हेर्नुहोस् गुरु रिम्पोछे, गुरु रिम्पोछे, मैले योपालि मसँग भएको सम्पत्ति सबै लिएर आएको छु, तर मैले एउटा चिज मात्रै ल्याएको छैन। एउटा केटी भेडिनी चाहिँ मैले त्यो खुट्टा भाँचेको छ, बाटोमा हिँड्न नसक्ने भएको हुनाले मैले उसलाई चाहिँ लिएर आइनँ। त्यो बाहेकका वस्तुहरू जति पनि छ, मेरो छोराछोरी, मेरो सम्पत्ति जति पनि छ, त्यो सबै मैले यहाँ लिएर आएको छु र म त्यो तपाईँलाई चढाउन चाहन्छु। धेमी नोर योगु कुन लामाला बोलास। म त्यो सबै तपाईँलाई चढाउँछु गुरु। दामगा वाङ दामगा सबके थेम्पा कुन खेपर नेङ्गे सोक्रिलकी दामगा थुजे जिम्बर स्यु सुनिस्। मलाई यो सबै तपाईँलाई चढाउँछु गुरु, यो चढाइसकेपछि मलाई अभिषेक दिनुहोस्, उपदेश दिनुहोस् र मुख्यतया उपदेशहरूमा पनि गुहे अति नै विशेष नेन्गे स्योरेल भन्ने एउटा उपदेश छ, त्यो तपाईँले मलाई दिनुहोस् भनेर चाहिँ उहाँले छाफुल त्यसरी ठोक्दै उहाँ मार्पा गुरुलाई बिन्ती गर्नुभएछ। लामा मार्पा गेसिन हो त्यता लानास। त्यसपछि मार्पा गुरु एकदम खुसी हुनु, प्रसन्न हुनुभयो। प्रसन्न हुनुभएर हो तिमीले भने जस्तै म गर्छु। नाइ साप खेपरकी वाङद तामगा नामक्याउ चिर्की दोर्जे थेपी नेलम कल्प धामेकी पातो गुग मिगोए पर छेतिर साङ्गे बि तामगा हिम्पादा। हेर, मैले तिमीहरूलाई सिकाएको ज्ञान महायानमा पनि त्यो वज्रयान हो। त्यो वज्रयान पनि चार वज्रयानभित्र पनि अनुत्तर तन्त्र हो। अनुत्तर तन्त्र तीन सूत्रयानमा असङ्ख्य कल्प लगाएर बुद्ध हुनुपर्छ भने मेरो यो अनुत्तर तन्त्रको अभ्यास गर्यो भने धेरै जन्मलाई कुर्नै नपर्ने, यही जीवनमा मर्नु अगाडि नै बुद्ध हुने त्यस्तो उपदेश मसित छ। खेपर स्यौरिल गीतामा ला खान्डो लामा खान्डो काग्या थाम्बो यो बेस। हेर, त्यसमाथि पनि मुख्यतया तिमीले अहिले मलाई न्यानगी स्योरोल भन्ने तिमीले मलाई एउटा उपदेश मागिरहेको छौ, त्यो उपदेश अति नै गम्भीर छ। त्यो त गुरु डाकिनीहरू बोधिसत्वहरूले डाकिनीहरूले चाहिँ एकदमै लुकाएर राखेको त्यो ज्ञान हो। त्यो गेबा द कामा छानायङ छाक गेबा छानायङ छाक रामा माफुला होमा कामोलास धेमिनकी दामगा साप सेन नाम खेरौँला झिन्छार सुङबेस। त्यसकारण यो अति नै बहुमूल्य उपदेश डाकिनीहरूको लुकाइरहेको ज्ञान हो, यो उपदेश हो। यो त्यो पाउनु छ भने तिमीले मलाई सबै चिज चढाउनुपर्छ। तिमीले अझ मलाई त्यो बुढो, त्यो बुढी भेडिनी जुन बिरामी छ, जुन खुट्टा भाँचेको छ, त्यो पनि मलाई चाहियो। तिमीले मलाई चढाएपछि सबै कुरा चढाऊ, त्यो पनि मलाई चाहियो। जबसम्म तिमीले त्यो चढाउँदैनौ तबसम्म यो ज्ञानको चाहिँ तिमीले पाउने कुनै लक्षण छैन। त्यसकारण मलाई जे भए पनि मलाई अरू त चाहियो चाहियो, त्यो पनि चाहियो मलाई। त्यो भेडिनी पनि लिएर आऊ। त्यो केटी भेडिनी ल्यायो भने अनि मात्र म तिमीलाई यो वाङ दिन्छु। बाँकी वाङ त मैले तिमीलाई पहिल्यै दिइसकेको छु, होइन र भनेर त्यसरी मिलाएर मार्पा गुरुले लामा ngokपालाई त्यसरी भन्नुभयो। ड्रापाकुन सेके थेपासी त्यो भनिसकेपछि सबैजना मान्छे हाँस्न थाले, हा हा हा, यसले चाहिँ एउटा मात्रै ल्याएन छ, यसले गर्दा बाधा भयो, हा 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 भनेर सबैजना त्यहाँ वाङ लिन आएको मान्छेहरू हाँस्न थाले। यहाँ लामा ngokपे स्योर्मो याङ लाउँथे फुल्न काग्या टोल्ने नान्दो रुङला लाक्सम सुपेस। त्यसपछि लामा ngokपाले फेरि मार्पा गुरुलाई यसरी बिन्ती गर्नुभयो, गुरु हे रिम्पोछे सुन्नुहोस्, बिन्ती छ, यदि मैले त्यो बुढी अनि भेडिनी यदि मैले त्यो लिएर आएँ भने, तपाईँलाई मैले त्यो चढाएँ भने त्यो गम्भीर त्यो लुकाइरहेको त्यो डाकिनीहरूले लुकाइरहेको त्यो वाङ पनि तपाईँले मलाई दिनुहुन्छ, पक्कै दिनुहुन्छ गुरु भनेर लामा ngokपाले मार्पालाई भन्नुभयो। ख्योराङ्गी लाङते फुल्न रुङ, तिमी आफैले गएर, तिमीले अरूलाई काम लगाएर पठायो भने चाहिँ म दिन्न, तिमी आफै गएर एक दुई दिनको बाटो जति लाग्छ लाग्छ, तिमी आफै गएर बोकेर ल्यायो भने चाहिँ म तिमीलाई दिन्छु, नत्र म दिन्न भनेर भन्नुभयो। धेर मिनाम गेपी नाङपर लामा ngokपा चिकपुर छ्योर्ने रामा ग्याप्तो नामदे लामालाई फुल। त्यसपछि सबैजना त्यति बेला त्यो सभा सबै अलग गयो। त्यसको भोलिपल्टै लामा ngokपा चाहिँ एक्लै आफ्नो ठाउँमा जानुभयो, एक दुई दिन लगाएर कति लगाएर जानुभयो र त्यो केटी त्यो भेडिनीलाई उहाँले काँधमा बोकेर एक्लै लिएर आउनुभयो। त्यो लिएर आइसकेपछि लामा सिन्थुके त्यसपछि गुरु एकदम खुसी हुनु, मार्पा गुरु, ओहो तिमीले साँच्चीकै लिएर आयो है, लिएर आयो है भनेर उहाँ एकदम खुसी हुनुभयो। साँगाकी लोमा थाम्चिक चाहिँ च्यावा खेटावाला सेवाइन्छ। साँच्चीकै नै तन्त्रयानमा समय एकदमै महत्त्वपूर्ण छ। यहाँ समय भनेको चाहिँ शील हो, तन्त्रको शील, तन्त्रको समय भनेको एकदमै महत्त्वपूर्ण छ र त्यो समय राम्रोसित त्रुटि नगर्ने भनेको शिष्यहरू चाहिँ सायद तिमीहरू जस्तोलाई नै भनेको हो। nga रामासिक राङ्गी गोइखु छुङ देश छेकी छेवा दैम्बाला गोइपा हिँड्ने वान्दा दममा खेपर चाहिँ मम्बो नावर स्यालकी सेते छिनामोस्। हेर, मलाई वास्तवमा यो बुढी र यो लङ्गडी भेडिनी मलाई चाहिएको होइन। मैले त तिमीभित्र त्यो वाङको लागि कति कति श्रद्धा छ, त्यो पाउनको लागि तिमीलाई कतिको श्रद्धा छ, त्यो हेर्नको लागि मात्रै मैले तिमीलाई भनेको हुँ। तर तिमीले मेरो वचनलाई भयमा खस्न नदिएर भन्ने बित्तिकै तिमी गएर बोकेर लिएर आयो। हो, तन्त्रको शील भएको, शीलमा त्रुटि नभएको, तन्त्रमा शीलमा त्रुटि नभएको शिष्य भनेको तिमी जस्तोलाई नै भनेको होला। म एकदम खुसी छु, म तिमीलाई अब त्यो वाङ दिन तयार छु।
तिमीलाई जे अभिषेक चाहिन्छ, जे अभ्यास चाहिन्छ म तिमीलाई दिन तयार छु, तर म अहिले चाहिँ दिन्न, केही समयपछि दिन्छु है भनेर चाहिँ उहाँलाई भन्नुभएछ। त्यसपछि धेने थागरिङकी ठावा नाम्दा नाङमी न्युम दुई गासाउनेस ज्यागै छोक्छुइ चिचे भि ठाल्तु लामा मार्पे कुठिसु सेङदेङी युपा रिङबोसिक योपा देशानेस। त्यसपछि टाढा टाढाबाटका त्यो वाङ लिनलाई टाढा टाढाको चाहिँ लामा भिक्षुहरू पनि आए। अनि गुरुको आफ्नै अलि थोरै उहाँको नातेदारहरू पनि त्यो वाङको लागि आए। अनि त्यसपछि त्यहाँ गरिनुपर्ने अलिअलि पूजाहरू, गणचक्र पूजा के के गर्नुपर्छ त्यो वाङको लागि, त्यो सबै गर्नु भएर त्यो गरिसकेपछि अनि त्यो वाङ दिने ठ्याक्क बिचमा गद्दीमा उहाँ बस्नुभयो, मार्पा गुरु बस्नुभयो। र मार्पा गुरुले चाहिँ आफू ठुलो गद्दीमा बसेपछि अनि त्यो गद्दी निर एउटा लामो सेङदेन भन्ने छ, एउटा काठ, एकदम बलियो काठ हुन्छ, त्यो त्यत्रो बलियो काठले बनाएको लट्ठी, लौरो लट्ठी चाहिँ आफूसँग राख्नुभयो। त्यसपछि लामा ngokपाला चेन ढुचुक्सु सिक्सिङ छ्याक दिक्चुप्तु जेने ngokton छोइदोर ख्यो थेबागा सेर्वे मिङेन दिला वाङकुर्ने दामगा सेबे ग्युमचेन चिइन्सु। त्यसपछि गुरुले आँखा नझिम्काइकन आँखा तरेर त्यो लामा ngokपालाई यस्तो घुरेर हेर्नुभएछ। घुरेर हेरेर अनि औँला ठडाएर, चोर औँला ठडाएर, ओए लामा ngokतोन, तैँले जान्ने भएर यो सुतानन्द, यो महाबलीलाई तैँले किन वाङ दिएको? यस्तो दुष्ट नराम्रो शिष्यलाई तैँले वाङ किन दिएको? तैँले कसको आधारमा दिस्? तैँले कसलाई सोधेर वाङ दिस् भनेर उहाँले औँला ठडाएर आँखा तरेर उहाँ सबैको अगाडि उहाँलाई रिसाएर भन्नुभयो। चेन युपालाई रिग रिग दुपादाङ लामा ngokपा थुटा त्यस। त्यसपछि मार्पा गुरुले उहाँलाई यदि एन्सर उत्तर राम्रो दिएन भने त्यो लट्ठीले हिर्काउने भनेर त्यो लट्ठीलाई घुरेर हेर्नुभयो। त्यो देखेर लामा ngokपा तर्सिनु भयो, एकदम तर्सिनु भयो, उहाँ एकदम तर्सिनु भयो, छाक बोलेन। त्यसपछि लामा ngokपा उठेर ढोक्नुभयो। लामा रुम्बोचे दाला लामा राङ्गी थुचेनला वाङकुर दामगा तोइनसुङ वे छाकताक नारोए कुगेन थुकदाम पेमारागा तेन्दान चेपा नाङचुङ वे काडुपा लास। रिम्पोछे, मलाई बिन्ती छ, एकछिन सुनिदिनुहोस्। मलाई वाङ दिनको लागि तपाईँकै चिठी आएको थियो। मलाई यो महाबलीलाई चिठी दिनको लागि तपाईँले नै एउटा चिठी पठाउनु भएको थियो। त्यसमा तपाईँको सही पनि थियो। त्यसमा त नारोपा गुरुको चाहिँ अनि गहनाहरू पनि थियो र थुक्दम पेमा रागा, त्यो शरीरको एउटा लगाउने सायद पद्म रागा भन्ने छ, त्यो पनि तपाईँले नै पठाउनु भएको हो। त्यस्तो चिठीमा त्यस्तो लेखिएको थियो। म अहिले बिजी छु, त्यसकारण उसलाई यो वाङ देऊ है भनेर त्यो चिठीमा लेखेको अनुसार मैले गरेको हुँ गुरु। तेना दाला नोङ्ग्यो मेपे काक्योन्दा थुक्टै मेपासी खेन सुने चेन रिग्री दुपेस। त्यसपछि हेर्नुहोस्, त्यो चिठी आएको अनुसार नै मैले गरेको, त्यसकारण मेरो कुनै गल्ती छैन। मलाई कुनै पश्चाताप गर्नुपर्छ जस्तो मलाई के लाग्दैन। तपाईँले भनेको जस्तै मैले गरेको हुँ, त्यसकारण मलाई तपाईँले बिन्ती छ, कृपया मलाई गाली नगर्नुहोस्, मलाई तपाईँ मप्रति तपाईँ नरिसाउनुहोस् भनेर उहाँ चाहिँ डराइ डराइ आँखा ठुल्ठुलो ठुल्ठुलो पार्दै डराइ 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 त्यसरी बस्नुभयो। यसरी लामा ngokपा डराइ डराइ आँखा यताउता यताउता डरले त्यो भन्दै आँखा यताउता यताउता चलाउँदै यताउता हेर्दै उहाँले क्षमा माग्दै बस्नुभएको थियो। त्यसपछि थुक छोइपी छ्याकचुक नाति। त्यसपछि मार्पा गुरुले रिसाएर, एकदम भयङ्कर रिसाएर आँखा ठुलो पारेर मलाई हात देखाउनु भयो। खेउला त्यो खाने छौँ, ए तँलाई त्यस्तो बहुमूल्य चिज तँलाई कहाँबाट आयो भनेर सबैको अगाडि मलाई रिसाएर एकदम हात देखाएर चोराउन देखाएर मलाई सबैको अगाडि त्यसरी कराएर भन्नुभयो। नानी निङथोइन ड्रोबा ताबो दुङ्गल, मलाई त मुटु नै फुट्या जस्तो, मुटु नै फुट्या जस्तो डर लाग्यो, मुटु नै फुट्या जस्तो दुःख भयो। जिकटाक के मिथुन बताबो जिउँदैछ। त्यसपछि मलाई त मुटु नै फुट्ला जस्तो, मुटु नै खस्या जस्तो दुःख भयो, एकदम मनमा एकदम त्यो मुटुमा छस्याक्क मलाई एकदम मुटुमा घोच्या जस्तो पनि भयो, मुटु निकाले जस्तो भयो, एकदम डराएँ र म थरथर थरथर काम्दै, म काम्दै मैले बोल्न थालेँ। दार्वी के के दाला युङ्गी नावाला, मलाई माताले गुरुमाले दिनुभएको भन्दै लडखडाउँदै लडखडाउँदै मेरो बोली लडखडाउँदै लडखडाउँदै मैले गुरुलाई भने, दामेमाले मलाई दिनुभएको हो, गुरुमाले मलाई दिनुभएको हो भने हर्किसिन। त्यसपछि गुरु रिसले चुर भएर त्यहाँ गद्दीबाट जुरुक्क उठ्नुभयो। सेङदेङ्गी युगपा छ्यार्ने युमला छ्याप बेप्सु छेपाले। त्यसपछि उहाँले त्यो लट्ठी लिएर त्यो गद्दीबाट तल झरेर लट्ठी लिएर गुरुमालाई कुट्न भनेर उहाँ दौडेर आउनुभयो। युमगी ङासोने घोङते सेङने छिर ग्याङ केते स्युक्तु। मार्पा गुरुले लट्ठीले कुट्नलाई दौडेर आउनुभयो। त्यसपछि गुरुमालाई पहिले थाहा थियो कि यो कुरा भइसकेपछि मार्पा गुरुले कुट्न आउँछ भनेर पहिले थाहा भएको हुनाले उहाँले पहिल्यै उहाँ बसेको ठाउँबाट जुरुक्क उठेर उहाँ पनि दौडेर भाग्नुभयो। उहाँ पनि दौडेर एकदम टाढा जानुभयो। एकदम टाढा गएर एउटा त्यो खम्बाको पर्खाल पछाडि लुकेर बस्नुभयो गुरुमा। छेखाङ नान्दो ट्रेते गोचे पेस लामा गोला छाक राङ राङबा गाजे बेथार गोला छाक राङ राङबा गाजे बेथार सुक्देनगी खार छुन्ने ngokton chwedor serbe machulbe chekin khyoda ngai naro kugenda thukdam la nam thatarang longsik long longshochik sung utune utumne shubala demathak lama ngokpe chapulne kugenda thukdam lembar chene chi chungwa da ngaya yumda tuinyamdo chi toite samsingdo chowa sik chune phaktu ngusing tebe thongtes। त्यसपछि गुरुमा चाहिँ टाढा टाढा गएर एउटा पर्खाल पछाडि गुरु चाहिँ पहिला सुरु गुरुमा चाहिँ दौडेर जानुभयो। गुरु दौडेर गएर चाहिँ एउटा त्यो पर्खाल पछाडि लुक्नुभयो। त्यसपछि गुरु दौडेर जानुभयो, कुट्नलाई दौडेर जानुभयो। त्यो देखेर फेरि गुरुमा चाहिँ पूजा कोठाभित्र गएर ढोका लाएर भित्र बस्नुभयो। त्यसपछि मार्पा गुरुले गएर ढोकामा ड्याङ ड्याङ छिटो ढोखल छिटो ढोखल तलामा कुट्छु तलामा बाँकी राख्दैन भनेर ढोकामा ड्याङ ड्याङ हिर्काउनु भयो। त्यो हिर्काइसकेपछि गुरुले केही बेस हिर्काएपछि पनि ढोका नखोलेको हुनाले गुरु रिसले चुर भएर फर्केर आएर फेरि गुम्बाभित्र पस्नुभयो। गुम्बाभित्र पसेर अनि उहाँ चाहिँ आफ्नो त्यो गद्दीमा बस्नुभयो। गद्दीमा बसिसकेपछि अनि त्यो लामा ngokपालाई भन्यो, ए तैँले गर्नु नहुने काम एकदम गरिस्, वाङ दिनभर वाङ गरिस्, तँलाई मैले दिएकै छैन त्यो चिजहरू, तैँले लिन्छ लिएर राख्ने आफ्नो त्यो गुम्बामा अहिले गएर लिन्छ, त्यो मलाई नारोपाको सामान र त्यो थुक्दम त्यो पेमा रागा भन्ने एकदम बहुमूल्य छ, त्यो भारतबाट ल्याएको मैले, त्यो लिएर आइज, अहिले गएर लिएर आइज भनेर चाहिँ लामा ngokपालाई अहिले जा भनेर चाहिँ रिसले अहिले जा भनेर चाहिँ उहाँलाई थर्काएर पठाउनु भयो। त्यसपछि गुरुले हुन्छ हुन्छ गुरु म अहिले गएर लिन जान्छु, त्यो म अहिले लिन जान्छु भनेर गुरुलाई ढोकेर हतार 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 बाहिर आउनुभयो। र हतार हतार बाहिर आउने बेलामा अनि त्यो हतार हतार बाहिर आउने बेला म पनि यही हो मौका भनेर चाहिँ त्यो गुम्बाबाट बाहिर म त्यो गुम्बा मार्पा गुरु बस्ने गुम्बाबाट म बाहिर निस्केँ, म पनि दौडेर बाहिर निस्केँ र गुरुमा पनि बाहिर आउनुभयो। र गुरुमा र म सँगै बसेर सँगै बाहिर आएर अनि हामी अलिक टाढा गएर एउटा कुनामा हामी दुईजना लुकेर डराउँदै रुँदै हामी एउटा कुनामा लुकेर थरथर थरथर काम्दै हामी बसिरहेका थियौँ। र त्यो लामा ngokपाले बाहिर जाँदाखेरि त्यो नारोपा गुरुको चाहिँ त्यो सामान लिन जान्छु भनेर जाँदाखेरि उहाँहरूले हामीलाई देख्नुभयो, उहाँले हामीलाई देख्नुभयो। छाक्छिर ठिपर शिवा फुलवे लामी का माड्रोवर ङे ख्यो ठिरुङ धालेनगी दिदान ठातेस राङरी निकाला मिगावे धालेन दोस। त्यसपछि गुरु त्यहाँ जाँदै हुनुहुन्थ्यो। लामा ngokपा चाहिँ त्यो सामान लिन जान्छु भनेर उहाँ आफ्नो गाउँमा जान लाग्नुहुँदाखेरि मैले गएर दौडेर गएर उहाँले हामीलाई देख्नुभएको थियो। त्यसकारण म पनि उहाँको हात समातेँ अनि मैले उहाँलाई भने, मलाई तपाईँले प्लिज तपाईँको गाउँमा लैजानुहोस्, म यहाँ बस्दिनँ, मलाई मार्पा गुरुले कुट्नुहुन्छ, मलाई वाङ दिनु हुँदैन, मलाई कुट्नुहुन्छ, मलाई बाँकी राख्दैन, हामी दुईजनालाई पनि बरु त्यहीँ लानुहोस्, हामी दुईजनालाई पनि बरु हामी तपाईँसँगै लानुहोस् न, हामीलाई गाह्रो हुन्छ नि त, मार्छ हामीलाई मार्पा गुरुले, हामीलाई सँगै लानुहोस् न प्लिज भनेर हामी रोए कराई गर्न थाल्यौँ। त्यसपछि लामा ngokपाले भन्नुभयो, हेर मैले गुरुको आदेश बिना मैले तिमीलाई वाङ दिएको रहेछ, त्यस कारणले गर्दा आज यस्तो घटना घट्यो, आज मार्पा गुरुले मलाई पनि कुट्न लाग्नुभयो, तिमीलाई मार होला जस्तो भन्यो, गुरुमालाई यति दुःख भयो। यो सबै गुरुको आदेश नमानेको हुनाले हो। त्यसकारण यदि मैले तिमीलाई अझै फेरि लगेँ भने, गुरुलाई नसोधिकन मैले तिमीलाई र गुरुमालाई लगेँ भने झन् पछि नराम्रो हुन्छ। त्यसकारण यो पालि म तिमीलाई लान्न, यो पालि तिमी यहीँ बस, नडराउ, तिमी यहीँ बस। छि ङेपर जेसु मिजिन सिंह, यदि पछि भविष्यमा मार्पा गुरुले तिमीलाई अनि आफ्नो शिष्य बनाउन तयार हुनु भएन भने के ढोल्न, त्यसपछि म गुरुसँग बिन्ती गर्छु र गुरुले हुन्छ तिमीले यसलाई वाङ दियो भनेर अनुमति पायो भने त्यसपछि बल्ल म तिमीलाई फेन चिथोक छेदोछु, म तिमीलाई जे फाइदा गर्नु मिल्छ, वाङ दिएर हुन्छ कि छामा राखेर जे गर्नुपर्छ म तिमीलाई गर्छु, तर भविष्यमा गुरुले तिमीलाई अपनाउन्न, मलाई अपनाउनको लागि मलाई गुरुले आदेश दिनुभयो भने मात्रै म तिमीलाई जे सहयोग गर्नुपर्छ म गर्न तयार छु। त्यसकारण तिमी अहिले यहीँ बस, मैले तिमीलाई लग्यो भने झन् नराम्रो घटना घट्छ, झन् नराम्रो हुन्छ, हेर अहिले यस्तो घटना घटिसक्यो, अब त बुझ तिमी नआऊ भनेर उहाँले मलाई भन्नुभयो। होना दाग दिगदिप छेपी स्योर्ला लामादा युम्ला याङ होग्याल धिन्डा जुमेस। ओहो, तपाईँले मलाई यदि नलाने हो भने म जस्तो पापी, म जस्तो अलक्षण्य, म जस्तो अलक्षिणा, म जस्तो पापी व्यक्ति यो संसारमै छैन। मैले पहिला पाप त गरेँ गरेँ, अहिले आएर गुरु र गुरुमाको बिचमा पनि मैले यस्तो ठुलो घटना, गुरुले गुरुमालाई कुट्ने, मार्पा गुरुले गुरुमालाई कुट्नसम्मको त्यस्तो अवस्था मैले बनाइदिएँ। म जस्तो पापी को होला? धालेनगी लुइदी छुए मिथुबे खार दिक्पा छे छेला मावा सोपर दावे चेप्ने सिधोस्। म जस्तो मान्छेले यस्तो राम्रो मानव चोला पाएर पनि मानव मैले धर्म गर्न पाइनँ, सद्धर्म गर्न पाइनँ। धर्म गर्नु त परै जाओस्, मैले पहिला मान्छे पनि मारेँ, अहिले आएर गुरु र गुरुमाको बिचमा पनि सम्बन्ध मैले बिगार्ने। म जस्तो मान्छे बाँचेर के गर्नु, म मर्छु, म मर्छु भनेर म कराउन थालेँ। छिमा छुइथुपी मिले सिन्थु केबर थुक्जे जिब्र स्यु से चेपधाप चेपे। भविष्यमा यो पालि त म मर्छु र भविष्यमा अर्को जन्ममा मैले राम्रो मान्छे पाएर मैले सही गुरुबाट, साँच्चीकैको गुरुबाट मैले सद्धर्मको वाङहरू पाएर मैले अभ्यास गरेर म बुद्ध हुन पाऊँ। मैले यो जीवनमा त धर्म गर्न सकिनँ, म बाँचेर काम छैन, तर भविष्यको जन्ममा म बच्चैदेखि नै म धर्म गर्न पाऊँ है भगवान् भनेर प्रे गरेर म मर्नको लागि म त्यहाँ जान लागेँ। त्यति बेलामा म जहाँ मर्छु भनेर म तयार म जान्छु, अब मर्छु, म मर्छु भनेर म कराउन थालेँ। त्यसपछि लामे गाँसु, त्यसपछि लामा ngokपाले मलाई समात्नुभयो जुरुक्क। उहाँले मलाई कहीँ जान नसक्ने गरेर उहाँले मलाई च्याप्प समात्नुभयो, चेन्च्याप सेलसिङ। अनि उहाँ पनि रुनुभयो, त्यो लामा ngokपा पनि रुनुभयो। अब थुचेन धेनामा चाहिँ ओहो महाबली, तिमीले यस्तो नगर, यस्तो नगर, हेर तिमीले धेरै ठुलो मूर्ख काम गर्दैछौ भनेर उहाँले मलाई सम्झाउनु भयो। ग्याल्बी काई थार्तो साङ्गाकी लोला राङ्गी फुङखम केन्चे थाम्चे लाले दासा मेपे दासा मेपासी यो पाइ। हेर तिमीले ठुलो भुल गर्न लागेको छु महाबली, नगर यस्तो, उहाँ रुँदै भन्नुभयो। हेर भगवान बुद्धको अन्तिम उपदेश भन्नु नै तन्त्रयान हो। तन्त्रयानबाट नै बुद्ध हुने हो र तन्त्रयानको आधारमा हेर्ने हो भने यो तिम्रो शरीर, यो तिम्रो पञ्चस्कन्ध चाहिँ पाँचवटा बुद्धहरू हुन्। यो बुद्धको शरीर हो, यो बुद्ध रूपी शरीर हो। यो धुइला मापा पर फुवा झेरुङ लासिपी नेपायो। तिमीलाई थाहा छ फुवा, हामीले फुवा गर्छौँ। हाम्रो मर्ने बेला नजिक आयो भने अथवा मरिसकेपछि एउटा समय हुन्छ फुवा गर्ने पनि, त्यो समयको आउँदाखेरि मात्र हामीले फुवा गर्नुपर्छ। तर समय नआइकन हामीले जताभावी फुवा गऱ्यो भने हाम्रो शरीरमा भएको देउता मारेको पाप लाग्छ हामीलाई, हो कि हामीलाई देउता मारेको पाप लाग्छ। चेप्ने धेरै दीक्षा भए चियोस्। तन्त्र अनुसारको फुवा गऱ्यो भने पनि समय नआइकन गऱ्यो भने मान्छे मारे, देउता मारेको पाप लाग्छ भने तिमीले त केही नगरिकन, त्यस्तो फुवा पनि नगरिकन तिमीले आत्महत्या गर्यो भने त त्यो फुवा गरेको भन्दा पनि ठुलो महापाप लाग्छ। दोलुक लायाङ राङसो राङ्गी चेपाले दीक्षा मेमेस। अझ यो त तन्त्रयान हो, सूत्रयानमा पनि आफ्नो शरीरलाई हत्या गर्यो भने त्यो जस्तो ठुलो पाप छैन भनेर भन्नुभएको छ बुद्धले। धेनाम गोबर गिला त्यो सबै तिमीले बुझ, चेपे सामनो छेउ भोर्चिक्स। त्यसकारण तिमी मर्ने विचार छोडिदेऊ, तिमीले मर्ने विचार छोड। तन्त्रयानको आधारमा पनि ठिक छैन, सूत्रयानको आधारमा पनि ठिक छैन। आफ्नो हत्या गर्यो भने धेरै ठुलो पाप हुन्छ। तिमीले आफ्नो मर्ने विचार छोड भाइ, छोड छोड महाबली छोड। धादुङ लामे छे नामासी के थाहा तिमीलाई अब मार्पा गुरुले कथा भन्नुहुन्छ कि, के थाहा भन्नुहुन्छ कि। मानाङ रुङ लामा सेनलाई छोइतोपासी नेपर होङ स्याल्ता नामी भाला। यदि मार्पा गुरुले तिमीलाई कदम कथा कुनै पनि हालतमा कदम कथा ल म वाङ्गै दिनँ, यसलाई म अपनाउन चाहन्न भनेर उहाँले भन्नुहुन्छ भने पनि तिमी अरू गुरु कहाँ गएर तिमीले कथा सिक्न सक्छौ। त्यो म बाचा गर्छु, म बाचा गर्छु, म कसम खान्छु तिमीलाई म अरू गुरुको लगेर कथा सुनाउने जिम्मा सबै म लिन्छु, तिमी आत्महत्या नगर भनेर मलाई सम्झाउनु भयो। ढापा सेन नामकी क्याङ ङाला थुकी मासुपर रे यार झोने लामाला स्युकप एदुते स्युकप एदुते रेङ्गा मार्जोने ङाला सेम्सो जेरुङ। त्यसपछि त्यो मलाई सम्झाउने बेलामा त्यहाँ लामाको वरिपरि अरू लामाहरू पनि जान लागेको रहेछ। उनीहरूले पनि मलाई देखेर, उनीहरू पनि यो सबै कुरा घटनाहरू उनीहरूले पनि प्रत्यक्ष रूपमा देखिरहेको थियो र उनीहरूले पनि आएर उनीहरूले चाहिँ के गर्यो भने मेरो पीडालाई उनीहरूले देख्न नसकेर उनीहरूलाई पनि एकदमै गाह्रो भयो। र त्यो लामाहरू, कोही लामाहरू चाहिँ उता मार्पा गुरुका गयो, मार्पा गुरुलाई यो सबै हालत बताउन जानको लागि मार्पा गुरुका जानुभयो र मार्पा गुरुको कहिले रिस कम हुन्छ त्यति बेला मार्पा गुरुलाई सबै कुरा भन्छु भनेर त्यो लामाहरूले मार्पा गुरुको अनुहार हेर्दै बसे। र कोही कोही लामाहरू चाहिँ तल आएर यस्तो नगर महाबली, यस्तो नगर, तिमी आत्महत्या नगर, तिमी बाँच्नुपर्छ, धर्म गर्न सक्छौ, तिमी आफूलाई सबै आफ्नो जिन्दगी खेर नखर भनेर अरू लामाले पनि मलाई सम्झाउन आए। गाई निम्ति च्याकले चेपा हिँड्न हिँड्नम मिना गेते छि थाङ न्याम्पी दुङ्गल चिङदेश। अनि मलाई लाग्यो, ओहो, मेरो मुटु पनि कस्तो होला, फलामले बनेको मुटु हो कि क्या? यस्तो ठुलो घटना मैले गुरु र गुरुमाको बिचमै सम्बन्ध बिगारिदिएँ, त्यस्तो ठुलो घटना नराम्रो गरिसकेपछि पनि मेरो मुटु किन फुटेन, मेरो मुटु किन फलामको जस्तो भइरहेछ, किन मुटु फुटेन भनेर मलाई झन् दुःख भयो। छेतोला दिक्पा छेम्पो छेपे छोइसुवा राङ्गी छिर्याङ धेताबु दुङ्गल न्युस। मैले आफ्नो पहिला बाल्यकालदेखि मैले चाहिँ नराम्रो कुविद्या सिक्ने बेलासम्म मैले धेरै दुःख भोगेँ। बच्चामा आमा बाउको दुःख पाएँ, आमा बाउ मरेर दुःख पायो, कालो विद्या सिकेँ, कालो विद्या सिक्दाखेरि कति मान्छे मारे, त्यसको पनि मनमा पश्चातापको दुःख छ। अहिले आएर धर्म गर्छु भन्दाखेरि पनि मेरो मनमा सुख त परेछ, झन् बढी दुःख बढिरहेछ, म के गरौँ? देइछे छोइनेम्बा कुन्गी नाङ्ने छिमा ढाकपु मितावानी चिक्यामे। त्यति बेलामा मेरो त्यो घटना सुनेर देखेर त्यहाँको लामाहरू कोही पनि नरुने कोही पनि छैन, सबैजना एकदमै आँसु झारेर भटभटी आँसु झारेर सबैजना एकै नासले रुन थाले। क्योसे दाङ नेजुङ्गी नाङते ग्यालवा याङ गाजुङ। कोही व्यक्ति एकदम मुटु कमजोर हुनेहरूले चाहिँ उनीहरू त मेरो त्यो अवस्था देखेर कोही त बेहोसै भए। दुङ्गलकी हिछे गोने दिडिप छामी जेपाती निभाओस्। यसरी मेरो यहाँसम्म चाहिँ मैले गुरुबाट चाहिँ दुःख खप्नु परेर, दुःख भोग्नु परेर मैले मेरो सबै पापहरू त्याग्ने यहाँसम्म चाहिँ कथा सकिएको छ रेछुङपा। मैले यहाँसम्म चाहिँ गुरुबाट दुःख पाउने र पाप हटाउने, मेरो गुरुले मलाई दिनुभएको पाप हटाउने अभ्यास चाहिँ यहाँसम्म हो। यहाँसम्म चाहिँ मैले यति दुःख भोगेँ रेछुङपा, राम्रोसित सुन।